जय मसीह प्रियहरू, बारकमोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई परमेश्वरको वचनमा विश्वास गरेर तपाईँले जे बोल्नुहुन्छ त्यो यदि विश्वास गरेर बोल्नुहुन्छ भने त्यो बोलीलाई लगेर परमेश्वरको बोलीमा जोडेर हो भन्नुहोस्, तपाईँको कुरा त्यो हुन्छ। तपाईँलाई म एउटा सल्लाह दिन चाहन्छु, तपाईँले बोलेको बोलीलाई परमेश्वरले उहाँको बोलीमा जोड्न चाहनुहुन्छ। तपाईँले बोल्दा कहिले हुँदैन, हुन सक्दैन नभन्नुहोस्, जहिले पनि हुन सक्छ, हुन्छ भनेर भन्नुहोस्। परमेश्वरको वचनमा हुँदैन भन्ने शब्द नै हुँदैन। हितोपदेशको किताब म तपाईँलाई पढेर सुनाउँछु, 18:21, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ भनेर लेखेको छ। परमेश्वरको वचनमा भनेको छ कि जीवनको र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेर लेखेको छ। अनि परमेश्वरको वचन चाहिँ हो मात्र हुन्छ, अनि होइन हुँदैन, हो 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 मात्र हुन्छ, होइन हुँदैन, हो र होइन हुँदैन। हितोपदेशको किताब 16:1 हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँछ भनेर लेखिएको छ। तपाईँले त्यहाँनिर याद गर्नुहोला। अनि तपाईँले बोल्नुभएको बोलीलाई पनि तपाईँले याद गर्न सक्नुहुन्छ। हितोपदेश 15:2 बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओइरो लगाउँछ भनेर भन्छ भने हितोपदेश 15:4 निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ भन्दछ। हितोपदेश 4:22 किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति त्यो स्वास्थ्य हो भनेर त्यहाँ लेखेको छ। परमेश्वरको वचन तपाईँको लागि सबै कुरा हो प्रियहरू। विश्वास गर्नुहोस्, विश्वासमा बोल्नुहोस्, तपाईँको बोलीलाई परमेश्वरको वचनमा लगेर जोड्नुहोस्। लुका 1:13 स्वर्गदूतले आएर जकरियालाई भनेको कुरा जकरियाले पत्याएनन् एउटा समयमा। अनि लुका 1:18-20 पढ्नु भयो भने तिनी लाटा भए भनेर त्यहाँ लेखेको छ। स्वर्गदूतले भनेको कुरालाई हो नभन्दा जकरिया लाटा भए। लुका तपाईँले 1:30-31 हेर्नुभयो भने स्वर्गदूतले भनेको कुरामा मरियमले विश्वास गरिन्, हो भनिन्, अनि हुन्छ भनिन्, अनि येशू प्रभु उनको कोखबाट जन्म लिनुभयो भनेर हामीले पढ्न पाउँछौँ। लुका 1:38 मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए भनेर हामीले त्यहाँ लेखेको पाउँछौँ। यो संसारमा परमेश्वरमा विश्वास गरेर हुन्छ भन्नेहरूले असम्भव कुराहरूलाई सम्भव तुल्याएका छन्, सफल भएका छन्। स्वर्गदूतले भनेको कुरामा मरियमले दायाँ बायाँ नसोचिकन केही पनि सोचिनन्, सोच्न जरुरी पनि थिएन। उनले सिधै परमेश्वरको वचनमा विश्वास गरिन्। अनि तपाईँ पनि त्यसरी नै विश्वास गर्नुहोस्। तपाईँले बोलेको वचनलाई परमेश्वरको वचनमा लगेर जोड्नुहोस्। परमेश्वरले तपाईँको वचनलाई उहाँको वचनमा जोडेर तपाईँलाई आशिष दिन चाहनुहुन्छ। मरियमले स्वर्गदूतको कुरा पत्याएकै कारण आज तपाईँ र मैले मुक्ति पाएका हौँ। मुक्ति पाएका मानिसहरू चुप लागेर बस्दैनन्, विश्वासमा अघि बढिरहन्छन्। याद गर्नुहोस्, त्यही स्वर्गदूतले भनेको कुरा विश्वास नगरेर जकरिया लाटा भए। त्यही स्वर्गदूतले भनेको कुरामा विश्वास गरेर मरियमले मुक्तिदातालाई जन्म दिन् संसारमा। तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ कि विश्वास गर्नुहुन्न, त्यो रोज्ने अधिकार तपाईँमा नै छ। लुका 1:7 अनुसार एलिसिबा बाँझी थिइन्, उनीहरूको सन्तान होस् भनेर जकरिया र एलिसिबा परमेश्वरसँग प्रार्थना गर्दथे। लुका 1:13 स्वर्गदूतले भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु भनेर भने। स्वर्गदूतले खबर ल्याए, जकरियाले त्यो कुरा नपत्याएर जकरिया लाटा भए। प्रार्थना गर्ने तर प्रार्थनाको उत्तर आउँदा विश्वास नगर्ने भए जकरिया। कतिपल्ट हामीहरू यस्तै हुन्छौँ प्रियहरू। हामीहरू विश्वासी बनौँ। परमेश्वरले उहाँको वचनमा तपाईँ र मलाई आशीर्वाद दिउन्। जय मसीह, बारकमोर।